पश्चिम बङ्गालको मन्त्रालयमा उत्तर बङ्गालका विभिन्न विधायकहरूलाई मन्त्री परिषदको पदभार प्रदान गरिसकेको छ भने आज त्यो पदभारसँगै मतिगढा नक्सलबाडीका विधायक आनन्दमय बर्मन जसको पनि आज पदभार उनलाई पनि दिइसकेका छन् मन्त्रालयले। त्यो पदभार के हो भने ट्रान्सपोर्ट डिपार्टमेन्ट र फाइनेन्स डिपार्टमेन्टमा उनलाई त्यो पदभार ग्रहण गरी दिइसकेका छन्। यतिखेर हामी समक्ष उहाँ हुनुहुन्छ आनन्दमय बर्मन, उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। सर्वप्रथम तपाईँलाई बधाई दिन चाहन्छौँ हामी।
ल, धन्यवाद।
हजुर, तपाईँको दुई दुईचोटिको विधायक जितसँगै आज तपाईँ मन्त्रीको रूपमा यहाँ हुनुहुन्छ है। के सोचिरहनु भएको छ आजको जुन तपाईँलाई पदभार जुन दिएको छ त्यसबारे?
र यो त हामीलाई थाहै थियो, हाम्रो मन्त्री पदको लागि शपथ हाम्रो 1 तारिक भएको थियो, तर आज हाम्रो जुन चाहिँ डिपार्टमेन्ट, त्यो डिपार्टमेन्ट एलोट भएको छ हाम्रो माथि। त्यो निश्चित रूपसे दुईवटा राम्रो र ठुलो डिपार्टमेन्ट म पाएको छु। त्यो निश्चित रूपसे यो बङ्गालको जनताको लागि जुन चाहिँ काम गर्नुको दायित्व हामीले बङ्गालको जनताले दियो, हाम्रो पार्टीको शीर्ष नेतृत्वले हामीले दियो, हाम्रो राज्यको मुख्यमन्त्रीले हामीले दियो, त्यो निश्चित रूपसे हामी 100% दिएर त्यो काम हामी सघाउँछौँ। हामी बङ्गालको जनताको लागि, बङ्गालको उन्नयनको लागि त्यो काम हामी सबै मिलेर गर्छौँ। किन फाइनेन्स एउटा ठुलो डिपार्टमेन्ट हो, त्यो थुप्रो काम हुन्छ हाम्रो यो स्टेटमा। जुन चाहिँ अहिले लोन्स छ, त्यो लोन्स पनि अब तिर्नु पर्यो, त्यो बुझाउनु पर्यो र बङ्गालको डेभलपमेन्ट पनि गर्नु पर्यो। त्यो मिलाएर हाम्रो जुन चाहिँ क्याबिनेट मिनिस्टर छ डाक्टर सपन दासगुप्ता, त्यो एउटा एक्सपिरियन्स मान्छे हो, एउटा पुरो नलेज छ त्यसको यो विषयमा, र हाम्रो राज्यको मुख्यमन्त्री पनि सबै जान्छ। त्यो निश्चित रूपसे हामी मिलाएर सबै हाम्रो यो स्टेटको आधिकारिक, फाइनेन्स डिपार्टमेन्टको आधिकारिकलाई लिएर यो हामी काम गर्छौँ र बङ्गालको डेभलपमेन्टको लागि जुन चाहिँ हामीले गर्नु पर्यो त्यो हामी गर्छौँ र खास गरेर हाम्रो उत्तर बङ्गालको पनि विकास डेभलपमेन्ट होस् त्यो पनि हामी गर्छौँ।
अच्छा, कसरी काम गर्नुहुन्छ उत्तर बङ्गालमा पनि? विविध कतिपय ठाउँहरूमा तपाईँ त अब यातायात एउटा विभागमा पनि हुनुहुन्छ, परिवहन विभागमा होइन? अब कसरी काम गर्नुहुन्छ? किनभने उत्तर बङ्गालको दार्जिलिङ पहाडलाई नै एउटा इक्जाम्पल लिएर हेर्नु भने जामको धेरै समस्याहरू त्यहाँ हामीले देखिरहेका हुन्छौँ होइन?
त्यो छ, तर अहिले केवल उत्तर बङ्गालको र पहाडको काम होइन, यो पुरै स्टेटकै काम हो।
हजुर।
तर जुन चाहिँ जग्गा बेसी प्रायोरिटी दिनुपर्छ त्यो खास गरेर त्यो हिल्समा कि नर्थ बङ्गालमा, त्यो हामी निश्चित रूपसे दिन्छौँ। हाम्रो डिपार्टमेन्टको जुन चाहिँ आधिकारिक छ उनीहरूसँग कुरा गरेर कहाँ कहाँनिर प्रब्लम छ, के के समस्याहरू छ, त्यो समस्याहरू कस प्रकारले
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
हामी यो प्रब्लम सल्भ गर्न सक्छौँ र यो सल्भ गर्दा पछाडि हाम्रो पुरा स्टेटमा यो परिवहन दफ्तरको जुन चाहिँ काम चल्दैछ त्यसलाई अझै स्पिड गरेर जुन चाहिँ राम्रो गरेर सबै जनतालाई परिसेवा दिनुको लागि जुन चाहिँ काम गर्नुको हो त्यो हामीले सबै मिलेरै गर्छौँ।
अच्छा, के लाग्छ तपाईँलाई उत्तर बङ्गालको 10 जना विधायकहरू मन्त्री बन्नु अब उत्तर बङ्गालले काजुली फेरेको हो? किनभने पहिले त आरोप लाग्थ्यो नि त उत्तर बङ्गाललाई पुरा हेपेको छ भन्ने यस्तो आरोप लाग्थ्यो।
होइन, यो कुरा जस्तो यो किन यसको अगाडि यो आजादीको 80 साल भयो लगभग, त उत्तर बङ्गालदेखि यत्रो बेसी सङ्ख्यामा मन्त्री थिएन।
तब हजुर।
तर भारतीय जनता पार्टी बीजेपीको सरकारले यो उत्तर बङ्गाललाई प्रायोरिटी दियो, उत्तर बङ्गालको मान्छेलाई प्रायोरिटी दियो, त 10 जनालाई मन्त्री बनाएको, लगभग 25% मिनिस्टर उत्तर बङ्गालदेखि छ। तर उत्तर बङ्गालको डेभलपमेन्टको लागि जुन चाहिँ हाम्रो सोच विचार छ भारतीय जनता पार्टीको, त्यो सोच अहिले सबै मतलब प्र्याक्टिकली त्यो देख्नुको लागि सबै आयो, सबै त्यो काम पनि हुन्छ। र केवल 10 जना मन्त्री मात्रै होइन, त्यो त डेभलपमेन्टको काम त गर्छ, पुरा उत्तर बङ्गालको काम त गर्छ। त्यसको सँगसँग त्यो हाम्रो सेन्ट्रल गभर्मेन्टको ठुलो ठुलो प्रोजेक्ट्स जस्तो एम्स अब नर्थ बङ्गालमा बनिन्छ या आइआइटी बनिन्छ, आइआइएम्स बनिन्छ, यस्तो ठुलो ठुलो प्रोजेक्ट्स नर्थ बङ्गालमा बनिन्छ। तर नर्थ बङ्गालको पुरा चाहिँ डेभलपमेन्टको लागि जस प्रकारको हामी यत्रो 80 सालदेखि जुन चाहिँ हाम्रो इन्तजार थियो त्यो इन्तजार अहिले खतम हुन्छ र उत्तर बङ्गाल पनि पुरा बङ्गालको साथै साथै पुरा देशको सँगसँगै अगाडि आउँछ, यसमा डेभलपमेन्ट पनि हुन्छ।
अच्छा, भनेपछि अब तपाईँले लगातार रूपमा आफ्नो कामलाई तीव्रता दिनुहुन्छ।
निश्चित रूपसे हाम्रो पुरा बङ्गालमा यो कामको तीव्रता हुन्छ, फास्ट गतिमा काम हुन्छ र पुरा बङ्गाल जस प्रकार यो लास्ट 15 सालमा एकदम स्पिड ब्रेकरको लागि जस्तो रोकेको थियो, स्पिड ब्रेकर अहिले खुलेर यो स्पिड अब फास्ट हुन्छ र बङ्गालको डेभलपमेन्ट पनि छिटो भइहाल्छ।
हुन्छ, धेरै धेरै धन्यवाद।
ल, धन्यवाद। धन्यवाद।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है।
एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान इन्स्टिट्युट अफ नर्सिङ साइन्स, सिसाबारी, चम्पासरी, सिलिगुडी। यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी। साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस्, अदान institute of nursing science, 8016235569।